हाम्रा 7-8वटा पानीका मुहानहरू शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र छन् र त्यहाँबाट अहिले हामीले हाम्रो चाहिँ पानी पोखरी भन्छौँ, पानी प्रशोधन केन्द्र भन्छौँ, बालाजुमा छ, बाँसबारीमा छ, महाकाल चौरमा छ। हो, यी तीन ठाउँमा पानी ल्याउनको लागि चाहिँ अहिले निकुञ्जको नियमावली अनुसार चाहिँ स्थानीय र चाहिँ अन्य समितिहरूलाई पाइपलाइनबाट विस्तार गर्दाखेरि केयुकेएलको मुहानभन्दा माथिबाट पानी चाहिँ ट्यापिङ हुँदाखेरि चाहिँ हाम्रो स्रोत घटेको अवस्था छ एउटा। र अर्को चाहिँ हामी क्रमशः हाम्रा ती पुराना पाइपलाइनहरूलाई प्रतिस्थापन गरेर फेरि ल्याउनु पर्ने अवस्था पनि छ, भनेको धेरै जीर्ण भइसकेको अवस्था छ ती मुहानहरूबाट ल्याउनलाई। त्यसलाई हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। मूलत हामी स्थानीय स्रोतमा यी कुराहरूलाई जोड दिइरहेछौँ भने अर्को चाहिँ हामी भूमिगत स्रोतबाट पनि झन्डै 4 करोड लिटर पानी चाहिँ हाम्रा 100 भन्दा बढी बोरिङहरू छन्, ती 100 भन्दा बढी बोरिङहरूबाट करिब 4 करोड लिटर बराबरको पानी अनि सतह स्रोतबाट 6 करोड लिटर बराबरको पानी चाहिँ गरेर 10 करोड लिटर पानी चाहिँ हामीले सङ्कलन गरेर अहिले 6 देखि 12 दिनसम्मको अन्तरालमा चाहिँ हामीले पानी वितरण गर्दै आइरहेको अवस्था छ।
मेलम्चीको टोटल कस्ट 67-67 अरबभन्दा बढी छैन अहिलेसम्म, खरब चाहिँ पुगेको छैन, किनभने एडिबीले दिएको नि त लोन त। त्यसो हुनाले जसले चाहिँ अब यो लोन प्रवाह गरेको छ ऊ पनि उत्तिकै चिन्तित छ नि त। आफूले प्रवाह गरेको लोन भोलि सब चाहिँ अल वेन्ट इन भेन भने जस्तो सबै खेर गयो भने ऊ पनि चिन्तित छ नि त। त्यही भएर उसले पनि अध्ययन गराएकै हो 56-57 सालदेखि 59 सालसम्म। अहिले पनि मेलम्चीको लागि एडिबीले अध्ययन गराइरहेकै छ र अहिले त्यहाँको चाहिँ हेडवर्क्स नसारिकन चाहिँ काठमाडौँमा बाह्रै महिना पानीको आपूर्ति गर्न सकिँदैन भनेर चाहिँ क्यानाडियन कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले, मैले भने river morphology, geology, design, structure design सबैहरू विधाका गुरुहरूले रिभ्यू गरेर, फेरि रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने मेलम्चीको हेडवर्क सार्नै पर्छ भनेर भन्नुभएको छ। र एडिबीले पनि अन टप अफ that एडिबीले पनि अहिले चाहिँ झन्डै 2 अरब चाहिँ उसले ग्रान्ट दिने भएको छ। अब कुरा के रह्यो भनेदेखि यो राष्ट्रिय गौरवको आयोजना खानेपानीमा एउटा मात्रै छ, जुन चाहिँ सङ्घीय राजधानीको लागि यत्रो चाहिँ लाइफलाइन हो। त्यस्ता राष्ट्रिय गौरवका आयोजना अरू मन्त्रालयमा पनि छन्। हरेक मन्त्रालयमा लाग्छ सिँचाइमा 7वटा 8वटा छ। सिँचाइको कुन चाहिँ राष्ट्रिय गौरवको आयोजना अहिलेसम्म सञ्चालन छ निर्बाध रूपमा? सिभिल एभिएसनका दुईवटा इन्टरनेसनल एयरपोर्ट चाहिँ राष्ट्रिय गौरवका आयोजनाको रूपमा अहिले बनेर पोखरा र गौतम बुद्धमा छ। कुन चाहिँ अहिलेसम्म चाहिँ इन्टरनेसनल फ्लाइट भएको छ त्यहाँ? मेलम्चीको पानी जे भए पनि 6-7 महिना त हामी पानी खुवाइरहेको छौँ त। 3 महिना विपदमा हामीले मनसुनको बेला सटडाउन गर्ने हो, अरू बेला त 17 करोड त खुवाइरहेको छौँ त। अब याङ्री र लार्के आएपछि 51 करोड पुर्याउने हो। त्यस कारणले मेलम्चीको पानी आएकै होइन भन्ने कुरामा चाहिँ माननीयज्यूलाई म क्लियर गर्न चाहन्छु। असार 10 गतेसम्म मेलम्चीको पानी काठमाडौँ भ्यालीमा आएको छ, तर कहाँ आएको छ भन्दा रिङ रोडभित्र आएको छ। पाइपलाइनको सञ्जाल रिङ रोडभित्र मात्रै छ, रिङ रोडभित्र। अब बाहिर त हामी सेकेन्ड फेजमा गर्दै नै छौँ, अब अर्को चरणको कार्यक्रम आउँदैछ, त्यसपछि हामी बाहिर पनि गर्छौँ। त्यसो हुनाले मेलम्चीको विषयमा चाहिँ DPR, detail engineering report, EIA, IE यी सबै कुराहरू भएको छन्, नभएका होइन। हजुरहरूले हेर्न चाहनु हेर्न पाउनुहुन्छ। अब विपदको विषयमा अहिले आएको क्यानाडियन कन्सल्टेन्टले के भनेको छ भने यो खालको क्लाउड ब्रस्ट, यो खालको क्लाइमेट चेन्ज इन्ड्युस डिजास्टर नेपालमा यो एरियामा once in the 10,000 years भनेर लेखेको छ। 10,000 वर्षमा एकपल्ट आएको हो यो। अब 10,000 वर्षमा फेरि पनि आउन सक्छ। यो त अनफर्चुनेट हो हाम्रो लागि। त्यस कारणले विपद त कहाँ पर्दैन, केदारनाथमा परेन कि, हिजो चाहिँ पूर्वमा चाहिँ ताप्लेजुङ र पाथर र उसमा परेन कि, दार्चुलामा परेन कि, अमेरिकामा पनि विपद परिरहेको छ नि। न्युयोर्कमा त्यत्रो, न्युयोर्कमा 7 दिन त त्यो ट्रेन नै बन्द भयो हो नि। सेन्डाईमा त जापानमा त त्यत्रो चाहिँ पुरेकै हो त हुदुदले। त्यस कारणले विपद जहिले पनि आउँछ, खालि तयारी के कस्तो छ भन्ने कुरा हो। अब त्यस्तो ठाउँमा तयारी चाहिँ कस्तो हो भने यसरी विपद आइदियो कि डेब्रिज पुरै पहाडै बगेर आयो, त्यसमा त कुनै खालको प्रोटेक्सन गर्ने अवस्थै थिएन। त्यसले गर्दा हाम्रो यो चाहिँ अनफर्चुनेट भन्छु मैले, होइन।
आर्थिक विकास विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापतिज्यू, माननीयज्यूहरू, श्रीमान सचिवज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। मैले मेलम्चीको हालको अवस्था अलिकति माननीयज्यूले पनि अलिक थोरै राखिदिनु भयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो 2078 को असारको 1 गते र त्यही वर्षको श्रावणको 16 र 17 गते जुन हिसाबले मेलम्ची नदीमा बाढी गयो अकल्पनीय, त्यस पछाडि हामीले करिब करिब सम्पन्न हुन गर्न लागिसकेको हेडवर्क्सका संरचनाहरू पूर्ण रूपमा नै क्षति भयो र त्यो अहिले करिब करिब 20 मिटरको आसपासमा पुगेको थियो। हामीले अहिले खोतलेका छौँ, त्यसको माथिल्लो तह मात्रै निकाल्न सकेका छौँ, पुरै खोतल्न सकेका छैनौँ र अहिले कम्प्लिटली प्रयोग गर्न सक्ने अवस्था छैन। कति पनि हामी त्यसलाई प्रयोग गर्न सकेका छैनौँ र त्यसलाई प्रयोग गर्नको लागि चाहिँ त्यो तल्लो तटीय क्षेत्रको 5 किलोमिटरदेखि नै तल चाहिँ नदीका त्यो ढुङ्गा गिटी बालुवालाई सफा गर्दै लिएर गएर चाहिँ रिभरलाई च्यानलाइज गर्नुपर्ने अवस्था छ। त्यति गरिहालियो भने पनि फेरि माथिल्लो तटीय क्षेत्रमा यो चाहिँ भेमाथाङ छ, जहाँ चाहिँ यो पहिरो जुन गेग्रानको डिपोजिट धेरै ठुलो डिपोजिट छ भनेको छ, त्यो डिपोजिट जुनसुकै बेला पनि खस्न सक्ने, यही वर्षमा पनि खसिसकेको छ केही मात्रामा। र त्यो र अनि त्यसकै हेडवर्क्सको लेफ्ट साइडमा एउटा ठुलो पहिरो छ जुन चाहिँ एक्टिभ ल्यान्डस्लाइड भनिरहेको छौँ हामी त्यसलाई, त्यसको चाहिँ 75 मिटरसम्म ड्रिल गर्दाखेरि कुनै पनि हार्ड रकहरू नभेटिएको अवस्था छ। त्यो पहिरो जुनसुकै बेला पनि खस्न सक्ने कारणले गर्दा त्यो हेडवर्क्सलाई खोतलेर फेरि प्रयोग गर्दा फेरि पनि खर्च उति नै आउने र लामो समयसम्म त्यसलाई दिगो रूपमा सञ्चालन गर्न नसकिने विभिन्न अध्ययनहरूबाट पनि देखाएको छ। हामीले चाहिँ यो अन्तर्राष्ट्रिय परामर्शदाताहरूबाट पनि त्यसको अध्ययन गराएका छौँ, एडिबीले पनि त्यसो गराएको थियो र हामीले पुल्चोक क्याम्पसका प्रोफेसरज्यूहरूबाट पनि त्यसको पियर रिभ्यू पनि गराइसकेका थियौँ। त्यस कारणले गर्दा यो अहिलेको हेडवर्क्स प्रयोग गर्न सक्ने अवस्था नभएको कारणले गर्दा यो हेडवर्क्सलाई रिलोकेट गर्नको लागि अहिले भएको जहाँ हेडवर्क्स छ त्योभन्दा माथिल्लो क्षेत्रको करिब 800 देखि 1000 मिटरको दुवैपट्टि जहाँ हार्ड रक छ त्यस्तो स्थान, उपयुक्त स्थानमा हेडवर्क्स सार्ने भनेर मन्त्री परिषदबाट पनि सैद्धान्तिक सहमति प्राप्त भइसकेको अवस्था छ। अहिले हामीले काठमाडौँमा पानी चाहिँ जुन हेडवर्क्सको निर्माणको लागि चाहिँ एउटा हामीले चाहिँ एउटा अल्टरनेट डाइभर्सन नदीलाई फर्काउनको लागि फर्काएर तल हेडवर्क्सको काम गर्नको लागि बनाएको अल्टरनेट डाइभर्सन टनेल थियो। त्यो डाइभर्सन टनेलमा अहिले 1600 एमएमको एउटा ठुलो पाइप जोडेर टनेलको मुखमा जोडेर पानी अस्थायी रूपमा पानी पठाइरहेका छौँ। अब अहिले बर्सातको बेलामा चाहिँ हामीले पानी पठाउन किन सक्दैनौँ भने जहाँ हाम्रो हेडवर्क्स चाहिँ जहाँबाट हाम्रो स्टोनहरू ग्राभलहरू चाहिँ एक्सप्लोर गरिन्थ्यो, डिसेन्डिङ बेसिनहरू थियो हाम्रो चाहिँ त्यो कुनै पनि संरचना नभएकोले डाइरेक्ट रूपमा हामीले नदीबाट चाहिँ टनेलमा पानी हाल्नुपर्ने अवस्था छ। माथिबाट आएको पहिरो चाहिँ जुन गेग्रा माटो सबै टनेलमा जान्छ। यो टनेल चाहिँ फेरि त्यो यो हाम्रो ग्राभिटी किसिमको टनेल छैन, प्रेसर किसिमको टनेल छ, भ्याली अप एन्ड डाउनको चाहिँ टनेल छ। त्यो त्यसरी पानी हाल्दाखेरि त्यो लेदो सबै काठमाडौँ नआइकन त्यो बिचमा चाहिँ हाम्रो जुन भ्याली टनेल भ्यालीमा चाहिँ त्यो जम्मा हुन्छ। त्यो भएकोले हामीले फ्लसिङ गर्नको लागि जानको लागि हामी अल्टरनेट टनेलको पनि हामी चाहिँ अडिट टनेल पनि बन्द हुन्छ, जान सक्ने अवस्था छैन। त्यस कारणले वर्षाको बेलामा हामी कम्प्लिट रूपमा पानी बन्द गर्छौँ। एउटा त्यो कारण भयो भने अर्को कुरा चाहिँ अहिले चनौटीको पुलदेखि माथिसम्म पनि अस्तिको बाढीबाट पनि बाटोहरू कम्प्लिटली क्षति भएको छ, त्यहाँ पुग्नलाई अहिले सक्ने अवस्था छैन। हामीले चाहिँ त्यस्तो अब बाटो पुग्न सकियो भने अथवा मान्छे पुग्न सकियो भने अहिले अब गत साल माघको 1 गतेबाट पानी सञ्चालन भएको थियो। हामी अहिले चाहिँ एउटा एक्सकाभेटर, त्यसको लागि आवश्यक पर्ने फ्युल, डोजर अपरेटर र केही म्यान पावरहरू चाहिँ मान्छे जनशक्ति हामीले पारी नै लगाएर राखिसकेका छौँ र बाढी घट्ने बित्तिकै यो चाहिँ भदौ केही समय पछाडि नै पानी काठमाडौँमा पठाउन सक्ने अवस्था छ।
यहाँ थोरै कुरा मैले राख्नुपर्ने भयो। अब यहाँ अहिले वनसँग कल्पनै गर्दैनौँ, त्यसले गर्दा अब त्यो मेलम्चीको अब
बासिन्दाहरू काठमाडौँमा रहेका छन् र काठमाडौँमा रहनुहुने यी।
मान्य विष्णुबहादुर विश्वकर्मा, त्यसपछि मान्य।
सङ्घीय राजधानीवासीलाई खानेपानी स्रोतहरूको अवस्था के छ अब मार्फत र त्यसको अवस्था के छ त्यो बारेमा चाहिँ प्रकाश।
काठमाडौं उपत्यकामा स्वच्छ खानेपानी व्यवस्थापन गर्न स्थानीय सहायक स्रोतको रूपमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्बाध आपूर्तिका लागि उक्त निकुञ्ज सम्बन्धी नियमावलीको अनुसूचीमा उल्लिखित रोयल्टी लगायतका आवश्यक विषयमा तत्काल आवश्यक संशोधन गर्न र EIA सम्बन्धी प्रक्रिया टुङ्ग्याई सहजीकरण गरिदिन वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण गराउने। 2. मेलम्ची खानेपानी आयोजनाबाट बाह्रै महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका मूलभूत समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव समिति समक्ष प्रस्तुत गर्न खानेपानी मन्त्रालयको ध्यानाकर्षण गराउने। र 3. समितिले उपयुक्त समयमा मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन साइट भिजिट गर्ने।
अहिलेका मेयर साहब अध्यक्ष हुनुहुन्छ।
त्यसमा चाहिँ अरू पालिकाका मेयर।
के पनि भनेको थिएँ नगरपालिकामा मिठै पानीको सहज आपूर्तिको बारेमा। अब म चाहिँ पहिला खानेपानी सचिवज्यूलाई के अनि एकैचोटि बाँकी केही रह्यो भने अब सुझाव र प्रश्न केही छ राख्नको लागि अर्याललाई समय दिन्छु।